जब जब विश्वको अर्थतन्त्र अस्थिर बन्दै गएको छ, दक्षिण एसियाली महिलाहरू भने सुनमा लगानी गर्दै समृद्धिको अर्को अध्याय लेखिरहेका छन्। मियामीकी फारजाना घानी जस्तै महिलाहरूको लागि सुन न केवल आर्थिक सुरक्षाको उपाय हो, यो त भावनात्मक स्मृतिको सङ्ग्रह पनि हो। मेरो सासु आमाले बिहेमा दिएको झपक्क सजिएको गहनाबाट लिएर आमाले हज गरेपछि उपहार दिएको सुनको सिक्का र छोरी जन्मिएको खुसीमा दिएको सुन, यी सबै मेरा जीवनका यादहरू हुन्। फारजाना भन्छिन्, सुन मेरो पहिलो रोजाइ हो। सुन दक्षिण एसियाली संस्कृतिको अभिन्न हिस्सा पनि हो। दक्षिण एसियाली दुलहीहरूलाई सुनले झनक्कै सजाउने चलन छ। गलैँचा, औँठी, नथ, कपालमा लगाइने गहना र सुनले भरिएका अमुलेट। यी गहनाहरू प्राय जन्मदेखि नै जम्मा गर्न थालिन्छ, कुनै उपहारका रूपमा, कहिले धार्मिक पर्वका अवसरमा त कहिले जीवनका विशेष मोडहरूमा। सुन सदियौंदेखि सबैभन्दा सुरक्षित लगानीको रूपमा चिनिन्छ, तर दक्षिण एसियाली परिवारका लागि यो केवल आर्थिक लगानी मात्र होइन, सांस्कृतिक सम्पत्ति पनि हो। धेरैजसो महिलाहरूले आमा वा हजुरआमाबाट पाएका सुनका गहनालाई पुस्तौं पुस्तासम्म सुरक्षित राख्ने परम्परा जोगाउँदै आएका छन्। 2025मा सुनको मूल्यमा अभूतपूर्व वृद्धि, महिलाहरूको लगानी सफल। 2024मा 27%ले बढेको सुनको मूल्य 2025मा फेरि 26%ले उकालो लागेको छ। अप्रिल महिनामा सुनको मूल्य प्रति औंस $3500 पार गर्यो, जुन अहिलेसम्मको उच्च मूल्य हो। यो वृद्धिको फाइदा सर्वाधिक दक्षिण एसियाली महिलाहरूले उठाएका छन्, जसले वर्षौं अगाडि सुन किनेका थिए। जब मैले 24 क्यारेटको नेकलेस किने, 1 ग्राम सुन $12 मात्र थियो, अहिले $100 पुगिसक्यो, एक दक्षिण एसियाली आमाले टिकटकमा देखाउँदै भनिन्। भारतमा सुनको माग उच्च, परिवारको सम्पत्तिको रूपमा हेरिने प्रवृत्ति। विश्व सुन परिषद अनुसार भारतमा सन् 2023मा चीनपछि सुन गहनाको दोस्रो ठूलो बजार थियो। 611 टन सुनको गहना खरिद भएको थियो भारतमा मात्र, जुन मध्यपूर्वको 241 टनको तुलनामा 3 गुणा भन्दा बढी हो। भारतमा हरेक वर्ष करिब 11देखि 13 लाखवटा बिहे हुने आँकडाले देखाउँछ कि गहनाको माग निकै उच्च छ। भारतका विश्व सुन परिषद प्रमुख सचिन जैनका अनुसार भारतमा सुन विलासी वस्तु होइन, परिवारको सम्पत्ति पनि हो। यसले मूल्य बढाउँछ, पुस्ता दर पुस्ता हस्तान्तरण हुन्छ। महिलाहरूका लागि वित्तीय स्वतन्त्रताको माध्यम पनि हो सुन। दक्षिण एसियामा अझै पनि धेरै महिलाहरू ब्याङ्क खाता र औपचारिक लगानी पहुँचबाट टाढा छन्। यस्तो अवस्थामा सुन नै उनीहरूको सबैभन्दा भरपर्दो वित्तीय सुरक्षा हो। एक सर्वे अनुसार भारतमा आधाभन्दा कम महिलाहरूले आफ्नो वित्तीय निर्णयहरू आफै गर्छन्। फारजाना घानी भन्छन्, हामी पूर्वी महिलाहरू सधैँ आपतकालका लागि पैसा राख्छौँ। हामी केवल आजका लागि बाँच्दैनौँ, भोलिका लागि तयारी गर्छौँ। पश्चिमी देशहरूमा पनि सुनप्रति बढ्दैछ आकर्षण। अमेरिकाको व्यापार युद्ध र वित्तीय नीतिको अनिश्चितताले विश्व बजारलाई हल्लाइरहेको अवस्थामा सुन लगानी सुरक्षित आश्रय बनेको छ। सन् 2025को पहिलो त्रैमासमा सुनले 1986 यताकै सबैभन्दा उच्च प्रतिफल दिएको छ। भारत र चीनका केन्द्रीय ब्याङ्कहरूले पनि आफ्नो सुन भण्डार बढाएका छन्। भारतले गत 5 वर्षमा 35% सुन सञ्चित गरेको छ। तर सुनको मूल्य अत्यधिक भए पनि दक्षिण एसियाली उपभोक्ताहरू अझै आफ्नो सुन बेच्न चाहँदैनन्। बरु पुराना ग्राहकहरूलाई र गहनाहरूलाई आधुनिक डिजाइनमा फेरबदल गर्दैछन्। नयाँ पुस्ताका उपभोक्ताहरू पनि सुनको मूल्यलाई बुझिरहेका छन्। अब तिनीहरू दैनिक प्रयोग गर्न मिल्ने हल्का गहना खोजिरहेका छन्। सुन सम्पत्ति, सौन्दर्य र सशक्तिकरणको प्रतीक पनि हो। घानीकी छोरीको बिहेमा उनले आफ्नो पुरानो गहना र सिक्कालाई नयाँ ढाँचामा परिवर्तन गरिन्, ताकि उनकी छोरीले त्यसलाई आफ्नो सन्तानलाई पनि दिन सकुन्। केही सिक्का छोराका लागि सुरक्षित राखिन्। छोरीले कृत्रिम गहना लगाउने इच्छा जनाई, तर मैले भने सुन सबैभन्दा सभ्य, सबैभन्दा शालीन, अरू केही नलगाऊ। जब संसारभर आर्थिक अनिश्चितता र बजारको उतार चढाव छ, दक्षिण एसियाली महिलाहरूको सदियौं पुरानो परम्परा सुनमा लगानी गर्ने आज सुरक्षित भविष्यको किल्ला साबित भएको छ। यो केवल एक धातु होइन, यो महिलाहरूको सशक्तिकरण, आत्मनिर्भरता र भविष्यको उज्जवल ढोका समेत हो।